नमस्कार, तपाईहरुलाई स्वागत छ अल नेपाली टेक एन्ड टिपमा। आज तपाईहरुलाई म एन्ड्रोइड फोनको एप्स कसरी बनाउने भन्ने बारेमा बताउन गइरहेको छु। एन्ड्रोइड एप्सको हामीले बनाएर हामीले प्ले स्टोरमा विभिन्न साइटहरूमा अपलोड गर्न सक्छौँ, जसबाट हाम्रो अर्निङ पनि गर्न सकिन्छ। एप्स भनेको तपाईँले देखिरहनु भएको छ युट्युबहरू जस्तै मोबाइलमा तपाईँलाई देखाउन गइरहेको छु। यो मोबाइल तपाईँले देखिरहनु भएको छ, यो विभिन्न यो हाम्रो पात्रो भन्ने छ नेपालीले बनाएको, जस्तै यो फोटो भन्ने छ, फ्री एटिएम भन्ने छ, गुगल विभिन्न यो पेपल, विभिन्न यो एप्सहरू छन्। तपाईँहरूले देखिरहनु भएको छ। यस्तो एप्स हामीले पनि बनाएर इन्टरनेटमा अपलोड गर्न सकिन्छ। जसको लागि तपाईँले मेरो यो पुरा भिडियो हेर्नुपर्ने हुन्छ। आउनुहोस् भिडियो सुरु गरौँ। तपाईँहरूले सबभन्दा पहिले डिस्क्रिप्सनमा दिएको लिङ्कबाट तपाईँले एप गिजर भन्ने साइट खोल्नुपर्ने हुन्छ, अथवा तपाईँले एप गिजर भनेर गुगलमा सर्च पनि गर्न सक्नुहुन्छ डाइरेक्ट। त्यसपछि तपाईँहरूले यस्तो अप्सन खुल्छ। तपाईँले यस्तो अप्सन खोलेपछि तपाईँले यो क्रिएट now भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्रिएट now भन्ने अप्सनमा तपाईँले क्लिक गर्ने बित्तिकै हाम्रो यहाँ अर्को पेज खुल्छ। अर्को स्टेपको लागि तपाईँले यहाँ विभिन्न विभिन्न आइकनहरू विभिन्न विभिन्न साइट देखिराख्नु भएको छ। मेसेन्जर, वेबसाइट, यो पपुलरहरू हो। तपाईँले ब्राउजर पनि बनाउन सक्नुहुन्छ, वेबसाइट पनि बनाउन सक्नुहुन्छ, टेक्स्ट क्विजहरू पनि बनाउन, जे पनि बनाउन सक्नुहुन्छ तपाईँहरूले, गेमहरू बनाउन सक्नुहुन्छ। जस्तै न्युमा विभिन्न विभिन्न अरू कुराहरू छन्, तपाईँले बनाउन सक्नुहुन्छ। त्यही वेबको लागि पनि तपाईँले बनाउन सक्नुहुन्छ। त्यो वेब भन्नाले क्रोम भयो, इन्टरनेट ब्राउजर भयो, ट्विटर भयो, फेसबुक भयो, विभिन्न कुराहरू छन्, तपाईँले पनि बनाउन सक्नुहुन्छ। विभिन्न मिडियाका लागि भए तपाईँले मिडियाको लागि भिएलसी लिएर मोबाइल, टिभी, विभिन्न अप्सनहरू छन्, तपाईँले त्यो पनि क्रिएट गर्न सक्नुहुन्छ। तर तपाईँलाई आज म सजिलो एकदम तरिकाको बताउन गइरहेको छु। आज तपाईँहरूलाई म आफ्नो वेबसाइटको, आफ्नो ब्लगको एप्स बनाउन सिकाउन गइरहेको छु। जस्तै मैले त्यसको लागि तपाईँलाई वेबसाइट भन्ने आइकनमा क्लिक गरेँ। तपाईँले पनि आफ्नो वेबसाइट ब्लग छ भने क्लिक गर्नुहोला। तपाईँले आफ्नो वेबसाइटको यसमा युआरएल हाल्नुपर्ने हुन्छ। जस्तै मैले मेरो all Nepali tips and tip भन्नेको मेरो ब्लग छ, त्यो ब्लगको मैले युआरएल कपी गरेँ र यहाँ पेस्ट गरेँ। अब मैले यो पेस्ट गरिसकेपछि नेक्स्ट भन्ने अप्सन छ, त्योभन्दा अगाडि यसको प्रिभ्यू पनि हामी हेर्न सकिन्छ। यहाँ तपाईँले मोबाइल देख्नु भएको छ, यो मोबाइलमा तपाईँहरूले प्रिभ्यू पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले प्रिभ्यूमा क्लिक गर्नुपर्ने हुन्छ। केही समयपछि तपाईँको मोबाइलमा यो एप्स कस्तो देखिन्छ भन्ने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले देखिरहनु भएको छ मेरो यो यसरी प्रकारको खुल्छ। मैले एप्स खोल्नु पर्दाखेरि मैले विभिन्न हालेको भिडियोहरू यसरी देखाउँछ, यहाँ देखिरहनु भएको छ। अब यसलाई तपाईँले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। अब यसको नाम के राख्ने त? मेरो साइटको नाम ट्रिक फर टी भएको कारणले म ट्रिक्स फर टी नै राखिरहेको छु। तपाईँले आफ्नो अल किसिमको राख्न सक्नुहुन्छ नाम। र म नेक्स्ट भन्ने अप्सनमा फेरि क्लिक गर्दैछु। तपाईँले यसको डिस्क्रिप्सन दिनुपर्ने हुन्छ, एप्सको सेटिङ गर्नुपर्ने हुन्छ हैन। यो नाम भइहाल्यो, तपाईँले यसको नेम पनि दिइहाल्नुभयो। र डिस्क्रिप्सन तपाईँले एप्सको बारेमा केही लेख्न सक्नुहुन्छ। जस्तै म सानो लेख्दैछु, this is complete technical site भनेर म लेख्दैछु। तपाईँले यो पछि अरू तपाईँले धेरै पनि धेरै डिस्क्रिप्सन पनि लेख्न सक्नुहुन्छ, तर मैले सामान्य तपाईँलाई देखाउनु भएको कारणले सामान्य थोरै डिस्क्रिप्सन लेखेको छु। तपाईँले यो पछि नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ। नेक्स्टमा क्लिक गरेपछि तपाईँलाई अर्को अप्सन खुल्छ। तपाईँले आइकन, यसको डिफल्ट आइकन तपाईँले छान्न सक्नुहुन्छ। जस्तै आइकन भनेर तपाईँलाई मैले अघि पनि बताएँ, विभिन्न आइकनहरू हुन्छन्। यहाँ मोबाइलमा हेरौँ, तपाईँलाई मोबाइलमा आइकन कस्तो आउने भन्ने बारेमा विभिन्न आइकनहरू छन्। जस्तो क्यामेराको भयो, ग्यालरीको आइकन भयो, यो हरियो फोनको आइकन भयो, कन्ट्याक्टमा यस्तो ओरेन्ज कलरको छ हैन। विभिन्न आइकनहरू छन्। तपाईँले यस्तो आइकन पनि आफ्नो पर्सनल राख्न सक्नुहुन्छ। तपाईँले डिफल्ट यही छोड्न पनि सक्नुहुन्छ। यहाँ तपाईँले हरियो कलर देखाएको छ र तपाईँले कस्टम आइकन राख्दाखेरि तपाईँले आफ्नो बनाएको आइकन राख्न सक्नुहुन्छ। कस्टममा क्लिक गर्नुहोस्, अपलोडमा क्लिक गर्नुहोस्।
अपलोडमा क्लिक गर्ने बित्तिकै तपाईँले आफ्नो कम्प्युटरको कुनै ड्राइभमा भएको, डेस्कटपमा भएको अथवा पेन ड्राइभमा भएको खोज्न सक्नुहुन्छ। मेरो आइकन यहाँ भएको कारणले म यसलाई ओपन गर्दैछु। तपाईँलाई म प्रिभ्यू गरेर देखाउँछु। प्रिभ्यू गरेर हेरौँ। प्रिभ्यू गरेर देखिसक्नु भएको तपाईँहरूले यो आइकन म लगाउँदैछु। यसलाई म हल्का क्रप पनि गर्न सक्छु। तपाईँले पनि आफ्नो आइकनलाई क्रप गरेर अलिक मिलाएर पनि राख्न सक्नुहुन्छ। यो पछि म सबमिटमा क्लिक गर्छु। सबमिटमा क्लिक गर्ने बित्तिकै मेरो आइकन यहाँ आएर तपाईँले देख्नु यहाँ आएर बसेको छ। अब म नेक्स्ट भन्ने बटनमा क्लिक गर्छु। नेक्स्ट बटनमा क्लिक गर्दा चाहिँ मेरो सबै कुराहरू सेटिङहरू मिलेको छ हैन। अब म यसलाई क्रिएट भन्ने अप्सनमा क्लिक गर्छु। तपाईँले आफ्नो सबै आफ्नो एप्स बनाएर मोबाइलमा लगाउन सक्नुहुन्छ, साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ र तपाईँले प्ले स्टोर एप स्टोरमा पनि अपलोड गर्न सक्नुहुन्छ। जस्तै इमेल, अब यहाँनिर तपाईँको अर्को अप्सनमा मागेको छ भेरिफाई your ownership भन्छ, तपाईँको आफ्नै हो भनेर तपाईँले ओनरसिप माग्यो यसले। तपाईँले यसमा आफ्नो इमेल आइडी र यसमा पासवर्ड तपाईँले लगाउनु पर्ने हुन्छ। फेरि अर्को पासवर्ड रिटाइप गर्नुपर्ने हुन्छ र तपाईँले एग्रिमेन्टमा क्लिक गरेर तपाईँले क्याप्चा यहाँ सल्भ गर्नुपर्ने हुन्छ। तपाईँले रोबोट होइन भनेर, तपाईँ मेसिन होइन भनेर तपाईँले सल्भ गर्न लाउँछ यसले। जसमा यहाँ कार सिलेक्ट गर्नु भनेको छ, यहाँ कार सिलेक्ट गरौँ। हामीले कार सिलेक्ट गर्नु भनेको छ क्याप्चामा र कार सिलेक्ट गऱ्यौँ र हामी नेक्स्ट भेरिफाईमा क्लिक गरौँ। फेरि कार सिलेक्ट गर्नु भनेर अर्को भेरिफाई अप्सन दिएको छ हामीलाई। हामी फेरि भेरिफाई गरौँ। हाम्रो भेरिफाई भएको छ। अब हामीले साइन अपमा क्लिक गर्नुपर्ने हुन्छ। साइन अपमा क्लिक गरेपछि तपाईँहरूलाई यसले भेरिफाई इमेल पठाउँछ, तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। अनि तपाईँले आफ्नो एप्स डाउनलोड गर्न सक्नुहुन्छ अथवा अपलोड गर्न सक्नुहुन्छ। अब आफ्नो इमेल चेक गरौँ हामी। एप गिजर भन्नाले भेरिफाई इमेल पठाइसकेको छ, तपाईँले यहाँ देखिरहनु भएको छ। यसमा क्लिक गरौँ। क्लिक गरेपछि यो ओपन हुन्छ। अब हाम्रो भेरिफाई your email भन्ने अप्सन यहाँ तपाईँले देखिराख्नु भएको छ, तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ र हाम्रो इमेल भेरिफाई हुन्छ। इमेल भेरिफाई भनेको छ, गो टु your dashboard भन्छ, क्लिक गरौँ। अब यहाँनिर विभिन्न अप्सनहरू दिएको छन्। यहाँ प्रिभ्यू हेर्न सकिन्छ हाम्रो एप्सको होइन, प्रिभ्यू हेर्न सकिन्छ। तपाईँले अब यसलाई प्ले स्टोरमा पब्लिस गर्न सक्नुहुन्छ। स्क्यान क्युआर कोड भन्नेमा तपाईँले अपलोड गर्न सक्नुहुन्छ। यो कोडलाई तपाईँले कपी गरेर लगाउन सक्नुहुन्छ, एमाजोनमा लगाउन सक्नुहुन्छ। विभिन्न अप्सनहरू छन्। तपाईँले यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। आफू तपाईँले यसलाई सेयर पनि गर्न सक्नुहुन्छ। तपाईँले देखिरहनु भएको छ, यहाँ सेयरको लिङ्क पनि छ। तपाईँले यो लिङ्क क्लिक गरेर सेयर पनि गर्न सक्नुहुन्छ। यहाँ तपाईँले मोनिटाइज आफ्नो एप्सलाई मोनिटाइज पनि गर्न सक्नुहुन्छ। तपाईँले देखिराख्नु भएको छ। र यसलाई हामीले आफ्नो मोबाइलमा डाउनलोड पनि गर्न सकिन्छ। यहाँ तपाईँले सबै देखिरहनु भएको छ। अब यसमा डाउनलोड भन्ने अप्सनमा क्लिक गरेर हामी डाउनलोड गर्न सकिन्छ। यहाँ लोडिङ भइरहेछ, तपाईँले केही समय वेट गर्नुपर्ने हुन्छ।
लोडिङ भन्ने अप्सन देखाइरहेको छ, तपाईँले केही समय वेटिङ गर्नुपर्ने हुन्छ। यहाँ पब्लिस भन्ने अप्सन छ, पब्लिस पनि गर्न सकिन्छ। तपाईँले यहाँ देखिरहनु भएको छ। अब यसमा प्ले स्टोरमा तपाईँले पब्लिस गर्ने यहाँ तपाईँलाई ट्युटोरियल पनि दिएको छ, तपाईँले यसमा पब्लिस गर्न सक्नुहुन्छ। तर प्ले स्टोरमा पब्लिस गर्नको लागि हामीलाई $25 हामीले पे तिर्नुपर्ने हुन्छ एकपल्ट रेजिस्टर गरेको। अनि त्यसपछि हामीले जति सके धेरै हामी एप्सहरू अपलोड गर्न सक्छौँ प्ले स्टोरमा एकपल्ट हामीले तिरेपछि। तपाईँले यहाँ देख्नु भएको छ, डाउनलोड भन्ने अप्सनमा क्लिक गरौँ। साथीहरू, त हाम्रो एप्स डाउनलोड भइसकेको छ। तपाईँलाई म देखाउँछु। तपाईँलाई मैले अहिले यहाँ डाउनलोड भइसकेको थियो। गेट your our apps भन्ने अप्सन छ। तपाईँले यहाँ मैले डाउनलोड गर्ने अप्सन देखाइरहेको छु। तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ अथवा तपाईँले डाउनलोड गरेको यो कोड तपाईँले लगेर आफ्नो साइटमा पनि लगाउन सक्नुहुन्छ। डाउनलोड गर्न सुरु गरौँ। यहाँनिर डाउनलोड स्टार्टिङ भनेर अप्सन आएको छ, तपाईँले देखिराख्नु भएको छ। स्टेप 1, स्टेप 2 भन्छ, स्टेप 3 भन्छ होइन। तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। हाम्रो डाउनलोड यहाँ सुरु भइसकेको छ, तपाईँले यहाँ देखिराख्नु भएको छ। अब हामी यसलाई मोबाइलमा इन्स्टल गरेर हेर्छौँ, काम गर्छ गर्दैन। तपाईँले पनि आफ्नो मोबाइलमा इन्स्टल गरेर हेर्न सक्नुहुन्छ। 5.7 MB को फाइल छ, 3 मिनट टाइम 6 मिनट टाइम देखाइरहेको छ। तपाईँले केही समय वेटिङ गर्नुपर्ने हुन्छ। यसरी नै तपाईँहरूले आफ्नो एप्स बनाउन सक्नुहुन्छ। तपाईँलाई मैले अघि देखाएँ, तपाईँले डिस्क्रिप्सनमा दिएको लिङ्कबाट सुरु गर्न सक्नुहुन्छ। जस्तै यसको होम पेजमा जाउँ, तपाईँलाई म होम पेजमा गएर फेरि एकपल्ट देखाउँछु। तपाईँले सजिलैसँग आफ्नो एप क्रिएट गर्न सक्नुहुन्छ। तपाईँले यहाँ देखिराख्नु भएको छ, यो होम पेज हो एप गिजरको। तपाईँले एप गिजरमा जाने, क्रिएट now गर्ने र एप्स क्रिएट गर्न सकिन्छ। टेम्प्लेट क्रिएट गर्ने, एप क्रिएट गर्ने र यसलाई मोनिटाइज गर्न सकिन्छ र पैसा अर्न गर्न सकिन्छ। मोनिटाइज गर्नका लागि तपाईँले कुनै पनि एप्स खोल्दाखेरि यहाँ विभिन्न विज्ञापनहरू देखाएको हुन्छ, तपाईँले देखिरहनु भएको होला यहाँ। त्यसरी नै हामीले पनि आफ्नो एप्सहरू बनाउन सक्छौँ। हाम्रो एप्स डाउनलोड भइसकेको छ, तपाईँले यहाँ देखिरहनु भएको छ। यसलाई अब मोबाइलमा तपाईँ इन्स्टल गरेर देखाउँदैछु। मोबाइलमा सबभन्दा पहिले म यसलाई सो इन फोल्डर गर्छु र यसलाई म ओपन कपी गरेर मोबाइलमा गएर सेभ गर्दैछु। मोबाइलको म बाहिरपट्टि डाइरेक्ट कुनै फोल्डर बिना बाहिर सेभ गरेर तपाईँले देख्नु भएको छ 5.7 MB को फाइल छ। अब यसलाई मोबाइलमा इन्स्टल गरेर हेरौँ काम गर्छ गर्दैन। तपाईँहरूले पनि आफ्नो मोबाइलमा इन्स्टल गरेर हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ देखिरहनु भएको छ मोबाइल स्क्रिन मैले कम्प्युटर स्क्रिनमा सो गराएको छु। तपाईँले अब हामीले फाइल कहाँ गएर सेभ गरेको थियौँ भन्दाखेरि फोन मेमोरीकोमा टिक्स 40 भन्ने थियो। तपाईँलाई मैले अघि यही इन्स्टल कपी गरेर पेस्ट गरेको थिएँ। यसलाई इन्स्टल गरेर हेरौँ। इन्स्टल गरेपछि अब इन्स्टल ब्लक भनेर देखाएको छ। यसलाई हामीले यस गरौँ र यहाँ अननोन सोर्स भन्ने अप्सनमा हामीले राइट लगाउनु पर्ने हुन्छ र यसलाई ओके गर्ने। अब हाम्रो एप्स इन्स्टल हुन सुरु भएको छ। तपाईँले यहाँ देखिरहनु भएको छ हाम्रो इन्स्टलिङ भइरहेछ। केही समय वेटिङ गर्नुपर्ने हुन्छ। तपाईँहरूले पनि आफ्नो एप्स आफ्नो मोबाइलमा यसरी इन्स्टल गर्न सक्नुहुन्छ र अब डनमा क्लिक गर्न सकिन्छ। हाम्रो एप्स इन्स्टल भइसकेको छ। 5.7 MB को छ। तपाईँले यहाँ अब सर्च गर्नुहोला आफ्नो टिक्स 40 भन्ने तपाईँले यहाँ देखिरहनु भएको छ। टिक्स भन्ने टी भन्ने सेभ भइसकेको छ। मैले पहिले all Nepali tips and tip भन्ने मेरो युट्युब च्यानलको पनि बनाएको थिएँ। अहिले यहाँ टिक्स 40 भन्ने यहाँ सिलेक्ट भइसके देखाइसकेको छ। यसलाई ओपन गरेर हेरौँ। ओपन गरेर हेर्दा अब यहाँ इन्टरनेट नभएको कारणले हाम्रो एप्स खुलेन। एप्स इन्टरनेट सेटिङ नभएको कारणले, वाइफाई अफ भएको कारणले खुलेन। तपाईँहरूले यसरी नै आफ्नो मोबाइलमा एप्स बनाएर इन्स्टल गर्न सक्नुहुन्छ। तपाईँहरूले हरेक खालको एप्स बनाउन सक्नुहुन्छ आफ्नो मोबाइलमा। धन्यवाद छ तपाईँहरूले यो भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सिनु, सब्सक्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।